हे थाक्ने होइनौ ए है जोडा, 10 घण्टा खटे नि झन् जवानी 45 काटे।
हे यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। यो लामाले यही जोडा साथी तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी कम्तीको होला। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी कम्तीको होला।
हे कालो चस्मा ए है जोडा झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ?
ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी कम्तीको होला। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी कम्तीको होला।
हे खोज्या होइन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई सुहाउने। सीता थापा छन् तिमीलाई सुहाउने।
हे मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया। मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी त कम्तीको होला। सेतो घोडा यही जोडा बोकुरै छोरा, नगर्नी त कम्तीको होला।
हे उमेर सँग ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ?
काम टन्नै भएको हुनाले र अमर दाजु आदरणीय दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्झिन्छु। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले, कि उहाँको इसारा नै काफी छ बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति नाति।
धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र कृष्ण बहिनी, मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कँडेल र इन्द्रेणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त
सबैलाई नमस्कार।
नआए नि गरे थिएँ टङ्कल, कति राम्रा देखिन्छन् यी अङ्कल, हेर त। ल उहाँले र मिलनजीले गाउनुहुन्छ। इन्द्रेणीको त कामै त्यस्तै हो यो। अरे उसको चाहना नै अब मिलन लामा सँगै हिँड्दा डाँडा काँडा साथमा मेरी आमा, अब मेरो दोहोरी गाउने पालो मिलन लामा, मिलन लामासँग गाए धेरै ठुली हुन्छु, मिलन लामाले नगाए त धुरु धुरु रुन्छु भनेको छ। त्यस कारण हजुरले गाइदिनु पर्यो। हो नानी, हो पक्का? ए सरोज दाई, अरे सरोज खै, सरोज लामिछानेसँग, कृष्ण बजगाईसँग, यी तपाईँले बुहारी भनेपछि ससुरासँग गाउन लाज हुँदैन त? बिगार्दा होइन, अघि तपाईँले बिगार्नु भयो त। सरोजजी आइहाल्नुहोस्। अब कृष्ण बजगाई र उहाँ जोरदार चार चार टुक्का हो, हामी धेरै गाउँछौँ। जोरदार ताली। हे मेरो सानो सरोजको आए त त्यही त हो नि रेड पेन। ल यही जान्छ। कमल सर पनि क्या हाँस्या छ हेर, आज उसको जानी भयो लालीगुराँस.com है एकदम। सरोज भाइ यति चल्यो यो भाइको गीत, अचम्मै लाग्छ मलाई त। मान्छे पनि हिस्सी परेको हुनुहुन्छ। ल गाइहाल्नुहोस्, अब 4.5 मिनट छ। धेरै धेरै धन्यवाद। दुई दुईटा शब्द मिलन लामा र कृष्ण बजगाई बहिनीले दुईटा। त्योभन्दा पहिला आइदिनुहोस् त आयुषको आमा, एकचोटि सबैलाई चिनाउन। जोरदार ताली दिउँ, समय मैले धेरै लिन चाहन्न। र मलाई लाग्छ हिजो अमर बिराई गुरुङ, रफिक मियाहरूको, नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो, कति पिर, कति समस्याहरू झेल्न पर्थ्यो। त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो कति गाह्रो। तर आज कति सजिलो छ हेर्नुहोस् त। कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ, हामी 5जनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बोराभरि रहेछ पछि लाता हिसाब। हेर्नुहोस् त आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन्, 4 वर्षमा बुद्धि पुर्यायो भने घरै बन्छ। र यो सानो नानी, मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन, अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र किसान बहिनी गाउनु होला। र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ। अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराँस.कमको कमल सरकार दाईलाई धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। अनि मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुनको चुरा र फुली नाकैमा। त्यो दुईटै सबैले मन पराइदिनु होला भन्न चाहन्छु। हे गुरुजीको पवित्र चरण, चरणमै परेमा शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा। पवित्र चरण, चरणमै परेमा शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा। ए गुरु हजारौँ सपना मेरो आँखैमा।
कपाल खैरो पाल्ने, कालो चस्मा लाउने मान्छे को?
सीता थापा,
ल आन्टी, उसले त उमेर अनुसारकै सानो लगाउँछ क्या। अनि त्योभन्दा यतापट्टिको नि
कुमार गुरुङ,
अमर गुरुङलाई। अनि यतापट्टिको नि जिब्रो टोक्न खोजेको मान्छे।
हर्दी थापा।
ल हेर्नुहोस् त, यो नानीलाई हिजो पशुपति शर्माका 10वटा गीत भन्नुहोस् त भन्दा सत्र भन्यो कि धेरै अध्ययन गर्छ उसले, बेलुका राम्रो पढ्छ। मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई। अहिले फर्स्ट डिभिजन पास गरेर तिम्रो घरैबाट कार्यक्रम दिउँला भनेको थिएँ अस्ति। हिजो म स्कुलको कस्तो भयो त रिजल्ट हेर्न गएको थिएँ, सबैमा A+ आएछ, धेरै खुसी लाग्यो। पढ्न पनि पर्छ। सबै जति पनि आउनु भएको छ भोलि पर्सि सबैजना आइदिनु होला। लोकदोहोरीलाई माया गर्ने सबैलाई हृदयदेखि सम्मान। अब भने यस्तै छोरी पाउने रत्न चौलागाईलाई जोरदार ताली। यिनकी आमा यी हुन् हजुर, यी हुन् यिनकी छोरी, सधैँभरि माया खोज्छन् यहाँ जुगैभरि। आमालाई धन्यवाद छ यस्तै छोरी पाउँदा। बाउको पनि छ अरे। अमर दाईलाई बाउको भूमिका दाई हो, यस्तो चाहिन्छ कि केटाको त कसैले भूमिकै खोजेर हेर्ने, हामी पनि झुक्किएर महिलै महिलामा गइसक्यो। अब धेरै धेरै धन्यवाद छ। ढिलै होस् छोरी नै होस् भन्थ्यौँ नि, त्यही हो। अब खगेन्द्र नेउपाने भाइ लगायत हाम्रो गणेश भाइ, जीवन टन्डन भाइलाई धेरै धन्यवाद दिँदै छोटो दुधुन शब्द मात्रै दोहोरी गाउने, अनि हामी त्यहाँ आएर नाच्छौँ, हामी नाच्छौँ एकदम बिचमा गएर नाच्छौँ। कस्तो लाग्यो यो आयुषाको गीत भन्नुहोस् त? इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त। मलाई विश्वास छ तपाईँहरू सबलाई ढोग्छ। इन्द्रेणी यति नै हेरिदिनुहुन्छ। आज संसारभरिको सबैको धड्कन बनेको छ। इन्द्रेणी.com युट्युब, इन्द्रेणी समाज, एबिसी न्युज मार्फत तपाईँले हेरेर क्रिया प्रतिक्रिया दिनुहोला र दुखी गरिबलाई 1 रुपियाँ 2 रुपियाँ भए पनि चढाइदिनु होला, म यति भन्छु। भन्दै अब आयुषा